अब क्षमा गर्नुपर्छ भनेर मैले भने। आज म आफैले त्यो क्षमाको वचन म हेर्दैछु, म पढ्दै थिएँ, हेर्दै थिएँ, तर पनि आज त्यो कुरा अगाडि आइपुग्यो। अब पढ्दा पढ्दै त्यो प्र्याक्टिकली अगाडि आइपुगेपछि हामीले एउटा शरीरमा भएपछि एक अर्कालाई क्षमा दिनुपर्ने रहेछ भन्ने कुराहरू अब परमेश्वरको वचनले देखाउँछ। हामीले आफै निको हुनुको लागि पनि हामीले एक अर्कासँग के गल्ती भएको छ त्यो आफू आफैमा क्षमा मागामाग गर्नुपर्छ भनेर परमेश्वरको वचनले भन्छ भने म आफै पनि क्षमाको वचन मैले हेर्दैछु। मैले उसलाई भने हामीले शत्रुलाई पनि त हामीले क्षमा दिनुपर्छ भनेको, तर हामीले साँच्ची नै हामीले हाम्रो हृदयदेखि नै हामीले के गर्नुपर्ने रहेछ, क्षमा दिनुपर्ने रहेछ भन्ने कुराहरू म आफैले पनि धेरै अहिले मात्रै नभएर मैले त्यो दिन म अब बाइबल ट्रेनिङ भइरहेको छ, सङ्गति पनि भइरहेको थियो। त्यो सङ्गतिमा क्षमाको विषयमा भइरहेको कारणले गर्दा अनि एउटा यो क्षमा भन्ने कुरा यस्तो हुन्छ कि हामीले एक अर्कालाई दिनु सक्ने हामी हुनुपर्छ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई देखाउँदछ। हालेलुया। यो एउटा मेरो मात्रै होइन, हामी यहाँ धेरैजनालाई त्यस्तो कुराहरू पर्छ, परेर आउँछ। शरीरमा भएको कारणले गर्दाखेरि त्यसरी हामी जान्छौँ र त्यो परिस्थितिबाट हुन्छ। पवित्र आत्मामा भएर हामीले त्यो कुरा गऱ्यौँ भने हामी के गर्न सक्दो रहेछौँ, गर्न सक्दो रहेछौँ। हालेलुया। अनि यहाँनिर मैले मत्तीको वचनमा हामी 6:14 र 15 हामी यहाँनिर हेर्नेछौँ। 14 र 15 तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। हालेलुया। एफिसी 4:29 देखि लिएर 32 सम्म हामी यहाँनिर हेर्छौँ। के भनेको छ भने यहाँनिर परमेश्वरको जीवित वचनले तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर 32 ले भन्छ जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसै गरी एउटाले अर्कालाई क्षमा गरेर तिमीहरूको एक अर्काप्रति मिलाप मनकार र दयालु हौ भनेर परमेश्वरको वचनले भन्दछ। हालेलुया। हामी एक अर्कालाई क्षमा नदिने खालको हाम्रोमा हृदय बनिँदै गयो भने चाहिँ हाम्रो हृदयहरू चाहिँ एकदम कठोर बनिँदै जान्छ। नराम्रो कुराहरू, नराम्रो थोकहरू, नराम्रो बोलीहरू के हुन थाल्छ, हाम्रो जीवनमा त्यसरी उत्पन्न हुन थाल्छ। हाम्रो हृदय चाहिँ परमेश्वरको मन्दिर हो, पवित्र आत्माको मन्दिर हो भनेर भन्दै गर्दाखेरि हामीले नराम्रो कुराहरू थोकहरूलाई हामीले यहाँ थुपार्दैछौँ भने चाहिँ त्यो चाहिँ एउटा शैतानले जुन प्रकारले हाम्रो जीवनमा घुमाइरहेको हुन्छ अनि त्यसरी त्यो हाम्रो जीवनमा काम गर्छ। यहाँनिर भन्छ कि तिमीहरूका मुखबाट कुवाक्य ननिस्क्योस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर भन्छ। परमेश्वरले भन्दै गरेको कुराहरू याद छ र हामीले त्यसो गर्दैछौँ भने हामीले एकअर्कालाई हामीले बोल्ने कुराहरू त्यो धेरै कुराहरू के हुँदो रहेछ, सुधार हुँदै गएको कुराहरू हामी देख्छौँ। एक अर्काको कुराहरू गर्दा गर्दै चाहिँ कसैले गर्दैछ भने डाइरेक्ट भन्नु अरे, ओइ शैतान त निस्किहाल भनेर डाइरेक्ट त्यसरी भन्नु अरे। अब हामीमा चाहिँ अब त्यसरी हामी बोल्दैछौँ र हामीले त्यो कुराहरू भन्दैछौँ भने चाहिँ यसले मलाई नै भनेको भनेर हामी सोच्छौँ नि होइन, तर त्यसरी हामीलाई भित्रबाट त्यसरी त्यो कामहरू चाहिँ शैतानले गराइरहेको हुन्छ। हामी एकअर्काको कुराहरू गर्दैछौँ भने प्रभुले पनि पत्रुसलाई उसले कति कुराहरू भन्दै गर्दाखेरि उसको जीवनबाट शैतानले त्यहाँनिर बोलिरहेको हुँदाखेरि त्यति बेलामा यीशुले पनि पत्रुसलाई हकार्नु भएको छ। हाम्रो नराम्रो बोलीहरूमा पनि हामीले पनि त्यसलाई चुप भनेर हामीले भन्नुपर्ने रहेछ है। आज हामीलाई परमेश्वरले जुन एउटा उद्धारको निम्ति है, जुन एउटा हामीलाई चाहिँ गर्नुभएको छ, जुन छाप लगाउनु भएको छ, अनि त्यो कुरालाई हामीले याद गर्नुपर्दछ। अनि यहाँ भन्छ, 31ले भन्छ, सबै तितोपन, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ भन्छ। मैले एउटा यस्तो कुराहरू यहाँ राखेको थिएँ त्यति बेलामा। अनि जहिले पनि जहाँ जाऊ होइन, के भन्छ, मेरो बाउआमा पनि कस्तो दमाई भएर जन्मेछ, मलाई पनि त्यही उयसमा भयो। अनि के भन्छ, केटीहरू खोज्नु जाँदाखेरि पनि यो सानो जातको के हुँदैन भनेर जहिले त्यस्तो कति दुई तिनवटा इन्डियामा काम गर्नु जाँदाखेरि त्यस्तो प्रकारको भयो। अनि मैले चाहिँ भित्र, अनि मैले जहिले पनि मेरो बाउ र आमाले चाहिँ किन चाहिँ यसरी दमाईको उयसमा आएछ भनेर मैले त्यो सोच्थेँ। अब इन्डियामा गएर इन्डियामा बसेँ, इन्डियाबाट बसेर पनि फेरि म नेपालमा आएँ, नेपालबाट फेरि फर्केर इन्डियामा गएर विवाह भएपछि पनि फेरि फर्केर आएँ। तर मलाई त्यही कुराले अझै पक्रिराखेको थियो। अनि इन्डियामा फेरि हाम्रो ट्रेनिङ हुँदाखेरि चाहिँ भित्र नै जहिले पनि दुखिरहने, भित्र के भएन के भएन जस्तो भइराख्ने। अनि हो त्यस्तो भइरहँदाखेरि अनि आफैले एउटा राखेको जुन प्रकारले अरू कसैलाई केही कुराहरू मैले भन्दै गरेको छु, मेरै फ्यामिलीमा मेरो बाजेलाई, मेरो बाउलाई मैले त्यस्तो कुराहरू सोचेको कारणले गर्दाखेरि मैले त्यहाँनिर पनि त्यस्तो एकदम त्यो एउटा तितोपन जब हाम्रो भित्र जरा गाडेपछि त्यो कुराले धेरै गाह्रो पर्दो रहेछ। सबै कुराहरू चाहिँ हामीले त्यो डाहा गर्ने, निन्दा गर्ने होइन, किसिम किसिमका हुन्छ नि हामीलाई, हो त्यस्तो कुराहरू चाहिँ हामीले सबै कुराहरू त्याग्नुपर्छ भन्ने कुराहरू हामीले परमेश्वरको वचनबाट देख्यौँ। अनि मैले त्यति बेलामै हाम्रो पास्टर बाबाहरूले त्यो एउटा उयो बनाउनु भएको थियो, ठुलो अगाडि भाँडा राखेर के के छ, कस्तो के के छ त्यो सबै कुराहरू लेखेर त्यहाँनिर चाहिँ जलाउनु भनेर भन्नुभएको थियो। अब मलाई त केही थाहा थिएन। घरमा गएपछि लेखेँ, लेख्नु त मैले सबै बाउ बाजेहरूले अब मेरो उयसमा लागेको कुराहरू सबै त्यहाँनिर लेखेँ, तर के हो ठेस कुरा त्यो कुराहरू चाहिँ लेखेको थिएन रहेछ। मैले घरमा गएर अनि मैले आमालाई सोधेँ, अनि हाम्रो केही पिता पुर्खाबाट केही यस्तो केही कुराहरू छ भनेर सोद्धाखेरि अनि आमाले त्यो कुराहरू भन्नुभयो कि जुन शराबको कुराहरू, अनि त्यो एउटा बग्दै आएको बाजेदेखि छोरा, छोरादेखि नाति, अनि नातिदेखि पनि पलातीहरूसम्म त्यो कुराहरू नजाओस् भनेर चाहिँ उहाँ त्यो पास्टरले जुन प्रकारको हाम्रो फ्यामिलीमा बाजेहरूकोपट्टि, मामाला बाजेहरूकोपट्टि त्यो कुरा भएको कारणले गर्दाखेरि अनि त्यति बेलामा फेरि पनि हामीले प्रार्थना गऱ्यौँ। अब आमा त विश्वासी हुनुहुन्न, तर पनि आमालाई यो यो कुराहरू चाहिँ यस्तो यस्तो हो, त्यो पितृ श्रापहरू त्यो कुराहरू धेरै कुराहरू आमालाई थाहा रहेछ। अनि उहाँले त्यो कुराहरू भन्नुभयो। त्यो जुन प्रकारको त्यो समस्याहरू छ र त्यो कुराहरू आउँदैछ भने त्यो कुराहरूलाई पनि हामीले विश्वासी भएपछि हामीले त्यो कुराहरूलाई रोकथाम गर्नको लागि हामीले प्रार्थना गरेर हामी परमेश्वरमा दिनरात हामीले त्यो कुराहरूलाई मेरो फ्यामिलीमा अबदेखिको उसो चाहिँ मेरो फ्यामिलीमा नजाओस् भनेर हामीले प्रार्थना गर्नुपर्ने रहेछ। हामी धेरै कुराहरू हुन्छ, हामी मसिनो नानीहरूलाई बोल्दै गर्दाखेरि, हामी हाम्रो छोराछोरीहरूलाई बोल्दै गर्दाखेरि हामीले एउटा कति कुराहरू हामीले नराम्रो प्रकारले हामी बोल्छौँ होइन। हामी अहिले त त्यो बोल्दैन, किन बोल्थ्यो त्यो हामीलाई थाहा छैन, तर हामीले नराम्रो शब्द त्यसरी हामीले बोलेर हामीले गरेका कुराहरू हामी देख्छौँ। अनि यहाँनिर 31ले भन्छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक एक अर्काप्रति कोमल मनका र दयालु हौ भन्छ है। परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, तर त्यही मानिसहरू क्रुसमा टाँगिनु पर्ने, हामी आफै चाहिँ त्यो क्रुसमा टाँगिनु पर्ने, तर त्यति बेलामा चाहिँ प्रभु येशू ख्रीष्टलाई हामीको सबैको पापहरू चाहिँ उहाँले बोकिकन क्रुसमा टाँगिनु भयो। र त्यति बेलामा पनि घोत्तै गर्दाखेरि पनि यिनीहरूलाई के गर्नुहोस् पिता, यिनीहरूलाई क्षमा गर्नु, यिनीहरू के गर्दैछन् यिनीहरूले जानेका छैनन्, जान्दैनन्, यिनीहरूलाई तपाईँले क्षमा गर्नुहोस् भन्नुभयो। त्यसै गरेर आज हामीले पनि एक अर्कालाई क्षमा गर्नुपर्छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। फेरि आज हाम्रो जीवनमा चाहिँ हाम्रो हृदयमा चाहिँ पवित्र आत्माको मन्दिर भएको कारणले गर्दाखेरि यो मन्दिरमा चाहिँ हामीले त्यस्तो कुराहरू राख्नु नहुने रहेछ भन्ने कुराहरू आज यो परमेश्वरको वचनले देखाउँदछ। एक अर्काको निन्दा गर्ने, एक अर्काको डाहा गर्ने, यी तमाम कुराहरूलाई चाहिँ हामीले निकाल्नु पर्ने रहेछ भन्ने कुराहरू हामीलाई देखाउँदछ। हामी फेरि कलस्सी 3:12 र 13 हामी जानेछौँ। यहाँनिर के भनेको छ भने, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। अनि यहाँ 13 भन्छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसले को विरुद्धमा केही दोष कारण छ भने एक अर्कालाई क्षमा गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ भनेर यहाँनिर भनेको छ। हालेलुया। कसैकोबाट हामीलाई फल्नाकोमा मेरो यस्तो छ भनेर भनेको छ भने पनि हामीले त्यसलाई क्षमा गर्नुपर्छ भनेर हामीलाई यहाँनिर परमेश्वरको वचनले भन्दछ। शरीरमा भएपछि हामी एक अर्कामा हाम्रो गल्ती छ, हाम्रो भुल छ र उसले मन दुखाएको छ, आफू मदेखि मलाई क्षमा गर, मलाई क्षमा दे भनेर हामीले माग्नु पर्ने रहेछ भन्ने कुराहरू देखाउँदछ। कसैसँग त्यस्तो प्रकारको दोषको कुरा छ, कुनै दोषको कारणहरू छ भने चाहिँ हामीले एउटाले अर्कालाई चाहिँ सहनु पर्ने है, सहेर कति कुराहरू हामीले सहनु पर्ने कुराहरू परमेश्वरको वचनले देखाउँदछ। हालेलुया। परमेश्वरको वचनलाई चाहिँ हामीले जब हाम्रो हृदयमा आउँछ भने चाहिँ, अनि जब हामी चाहिँ परमेश्वरको वचनलाई हामी धारणा गर्छौँ र परमेश्वरको वचनलाई हामीले लिन्छौँ भने चाहिँ हामीले क्षमा गर्न सक्छौँ भन्ने कुराहरू हामी देख्न सक्छौँ। यहाँनिर 13 भन्छ, यसै कारण परमेश्वरका सारा हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ भनेर यहाँनिर भनेको छ। हाम्रो लडाइँ चाहिँ है हाम्रो एक अर्काप्रति होइन, हाम्रो भाला, तरवार, बन्दुक, हात हतियार बोकेर होइन, तर हाम्रो लडाइँ चाहिँ एउटा जुन शारीरिक लडाइँ होइन, त्यो एउटा आत्मिक लडाइँ छ होइन। त्यसमा आत्मिक लडाइँ लड्नको लागि चाहिँ हाम्रो शारीरिक कुराहरूले होइन, तर परमेश्वरको वचनले मात्रै त्यो कुराहरू के गर्न सक्छ, काम गर्न सक्छ। हालेलुया। परमेश्वरको वचनले चाहिँ त्यो शैतानको कुराहरूलाई चाहिँ खारिज गर्न सक्छ। परमेश्वरको वचनमा रहेर खडा हुन सक्छौँ भनेर परमेश्वरको वचनले भनेको छ। परमेश्वरसँग प्रार्थना गर्दै अनि मलाई यो कुराहरूबाट छुटकारा गर्नुहोस्, मलाई यो कुराहरूबाट, खराब बोल्ने कुराहरूबाट, खराब सोच्ने कुराहरूबाट तपाईँले छुटकारा गर्नुहोस् भनेर मैले प्रार्थना गर्दै गर्दाखेरि त्यो चाहिँ परमेश्वरले मात्रै गर्नुहुन्छ। हामीलाई परमेश्वरले त्यो कुराबाट छुटकारा गर्नुहुन्छ। यहाँनिर हिब्रू 4:12 र 13 हामी हेर्छौँ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्नी जोड्नी र हाडको गुदीसम्म भाग भाग पारुन्जेल वारपार छेडेर हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। हाम्रो जीवनमा जाँच्नुहुन्छ। सबै कुराहरू हामीले गर्दै गरेको कुराहरू, हाम्रो ढाकछोप गर्दै गर्ने कुराहरू, सबै कुराहरू चाहिँ परमेश्वरले त्यो कुराहरूमा देख्नुहुन्छ है, जाँच्नुहुन्छ है। सुरुमा हामीले हेऱ्यो भने परमेश्वरको वचनले चाहिँ बनिएको छ नि त, वचनद्वारा बोलेकोद्वारा बोल्दै गरेको त्यो सत्य वचनले संसारलाई सृष्टि भएको छ। परमेश्वरको विरुद्ध हुने कामहरू चाहिँ हामीले गर्नु नहुने रहेछ भन्ने कुराहरू आजको परमेश्वरको वचनले देखाउँदछ। हालेलुया। म परमेश्वरको जीवित वचनलाई मैले यतिमै राखेँ। अनि आजको क्षमाको वचन छ। सोच विचार, हाम्रो हेराइ डुलाइ धेरै कुरामा हामी हुन्छौँ। परमेश्वरको वचनमा हामीले हिँड्नुपर्ने रहेछ भन्ने कुराहरू हामी देख्छौँ। परमेश्वरको वचनलाई याद गरेर हामी अगाडि बढ्नुपर्ने। परमेश्वरको वचनमा क्षमा भनेको चाहिँ होइन, अरू कसैलाई मैले मन दुखाएको छु, अरू कसैको चित्त दुखाएको छु भने एउटा क्षमा माग्नु र दिनु र क्षमा सरी भन्नुको लागि धेरै गाह्रो छ। परमेश्वरमा पवित्र आत्मा भएर हामीले एउटाले अर्कालाई क्षमा दिनुपर्छ, क्षमा गर्नुपर्छ र हामीले एउटाले अर्कालाई निको हुनको लागि पनि हामीले क्षमा गर्नुपर्छ भनेर परमेश्वरको वचनले भन्दछ। हालेलुया। हुन्छ, मैले परमेश्वरको जीवित वचनलाई मैले यतिमै राखेँ अनि यो समय फेरि पनि आजको लिड गर्ने छोरीलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।